एकदम राम्रो। हो, ए भोट हाल्नलाई नै आइपुग्नु भयो।
आमै नि कुन ठाउँबाट?
नाच्ने नमाचो छ है।
आमा नि त बिचरा।
ओहो, कविता होइन, कस्तो खालको कुरा गरेको? संसारमा फोटोग्राफिक मेमोरी भएको मान्छे थोरै हुन्छ 1% त्यो भित्र पर्छु म। मलाई माथि काम गर्ने मौका दिनु, म गर्छु है, इमान्दार भएर काम गर्छु, ठग्दिनँ, चोर्दिनँ, धोका दिन्न है। ए
मेरो बुवाले देख्नु भएको थिएन अरे नि।
लु बाबा, म त यस्तो छु त यी।
धन्यवाद तपाईँलाई देख्न पाइयो आज।
हजुर
म देखेको थिइनँ, तपाईँको नाउँ सुवास मात्रै मैले सुनेको।
ए
बडो खुसीको कुरा छ।
यसपालि
कि सकिन्छौँ कि बदलिन्छौँ भन्ने हिसाबले गगन कुमार थापा र विश्वप्रकाश शर्माले जुन चाहिँ विशेष महाधिवेशनको अगुवाई गरेका थियो, त्यसले पनि नेपाली कङ्ग्रेसभित्र अब नयाँ जोस, नयाँ जागर, नयाँ दृढ सङ्कल्प र नयाँ बदलिने तरिकाले जान्छ भन्ने हामीलाई लागेको छ। जेनजीको आन्दोलनमा, त्यो आन्दोलनमा हिजो नेपाली कङ्ग्रेसले गरेका सम्पूर्ण गल्तीहरूको जिम्मेवारी गगन थापाले लिएको थियो, विश्वप्रकाशले लिएको थियो।
युएन कलेजमा आइपुगेको छ यो प्रचार प्रसार गर्ने क्रममा यो टोली।
पछाडि आउनु हामी।
ओहो,
ए काम गर्छु मलाई माथि।
ल मतदाता शिक्षा पनि उहाँहरूले सिकाउँदै हुनुहुन्छ।
त्यहाँ पर शेरमान दाईकोमा बबिता होइन, कस्तो खालको कुरा गरेको? संसारमा फोटोग्राफिक मेमोरी भएको मान्छे थोरै हुन्छ 1%, त्यो भित्र पर्छु म। कस्तो कुरा गरेको? कहिले नबिर्सिने मान्छे, नागिनको आँखा भन्छ नि त्यस्तो है। फोटो छप गया तेरा कमिने भन्छ नि। नरिसाउनु न, अलिक भइगयो। चुनाव चिन्ह माटोमा अरूतिर ल फेरि है गर्नु है। कहीँ हुँदैन, कस्तो राम्रो। मैले मन जितेर है, मन जितेर मेरै बाइक सम्झेर। मलाई थाहा छ हेलमेटले केस बिगार्छ होइन, हेर्नु त जेल लगाएको अनि बिग्रिँदैन, तैपनि लाउनुपर्छ ल फर your safety है। भान्जाहरू बिस्तारै कुदाउनु, सेफ रहनु ल मेरो भान्जाहरू है। तपाईँहरू भनेकै देशको फ्युचर हो है।
दिदी बहिनीहरू, हर्क साम्पाङजीको चुनाव चिन्ह माटो, भविष्य र समृद्धिको बाटो, सम्पूर्ण माटो र देशप्रेमी आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, माटोमा भोट हालेर यो देश र माटो बचाइदिन लागि हामी हार्दिक अनुरोध गर्दछौँ। स्थानीयवासी आमा बाउ दाजुभाइ दिदी बहिनीहरू, हर्क साम्पाङको चुनाव चिन्ह माटो लिएर तपाईँहरू घर
म त यो नेपालमा सबभन्दा धेरै फोटो खिचाउने मान्छे है, एकै दिनमा 5500 जना मान्छेसँग फोटो खिच्ने मान्छे।
आज
ल यता आउनु ल।
स्टिकर ल्याऊ। ल यसपालि भोट पाउँछु कि पाउँदिनँ मैले? बुरुरु पाउँछु है। मलाई माथि काम गर्ने मौका दिनु है, म गर्छु है, इमान्दार भएर काम गर्छु, ठग्दिनँ, चोर्दिनँ, धोका दिन्न है, कोसिस गर्छु है हजुर। ल नमस्ते। ल अहिले लागेँ म, धन्यवाद दाजु, सन्चै हुनुहुन्छ नि? चुनाव चिन्ह माटो। ल धन्यवाद, नमस्ते। चुनाव चिन्ह माटो। ल ठिकै छ है मेरो। ल यसपालि मलाई काम गर्ने मौका दिनु होला, धन्यवाद दिदी, नमस्ते। म बिदा भएँ। ल ऊ देखाउनु म चुनाव चिन्ह माटो है सर। ल ल माटो, ल चुनाव चिन्ह माटो, भविष्यको बाटो, देश बनाउने बाटो, देश बचाउने बाटो।
दर्शक महानुभावहरू, अहिले दाइ यो तपाईँको घरको लाइन हो, यसलाई के लाइन भन्छ?
जय माटो। यसलाई भगवती मार्ग, धरान 16,
भगवती मार्ग, धरान 16। यो लिङ्गाबारी माथिल्लोपट्टिबाट होइन त?
लिङ्गबारी तल्लो लाइन, माथिल्लो लाइन, माथिल्लो हाम्रो लाइन हो, पानीको बिल तिर्ने लाइन।
ए तल्लो लाइन, हाम्रो लाइन।
यो चाहिँ धरान 16,
हजुर 16। के छ त यतातिरको अवस्था?
सबै माटै माटो यता,
हो
माटै माटो।
ल।
जय माटो।
आमाको एक भोट, दुई भोट पहिला पनि दिएको, फेरि दिन्छु दुई भोट। आमाको आँखा देख्नुहुन्न नि त।
यसपालि चाहिँ दुईवटा पत्र हुन्छ है यहाँ, दुईवटा, यसपालि चाहिँ चारवटा। ल ऊ त्यहाँ हेर्नु न।
तपाईँको दुईटा, आमाको दुईटा।
यस्तो छ ल मेरो चुनाव चिन्ह है, म गएको ल। एजुकेसन जाऊ। ए नमस्कार है।
मेरो बुवाले देख्नु भएको थिएन अरे नि।
लु बाबा, म त यस्तो छु त यी।
धन्यवाद, तपाईँलाई देख्न पाइयो आज।
हजुर
म देखेको थिइनँ, तपाईँको नाम सुभाष मात्रै मैले सुनेको।
ए
बडो खुसीको कुरा छ।
यसपालि लिनु न, त्यही पनि फेरि सिट ढल्छ।
धेरै धेरै धन्यवाद।
यो के छ भने हामीले चुनावमा भाग लिँदैछौँ।
हजुर हजुर, एकदम एकदम
चुनाव चिन्ह माटो छ, माटो ए अघि लगाइसकेको फेरि लगाउनु तपाईँ डबल डबल पर्नुभयो भाग्यमानी।
धन्यवाद।
हुन्छ दाजु, यसमा है यसपालि ल हुन्छ अवश्य।
सिकाएको कुरा सफल होस्। म तपाईँको नाम सुभाष एकदम नै सुनिराखेको छु मैले।
ए हो ल हुन्छ दाजु, म लागेँ हजुर ल अहिले है त। ल त्यहाँ देखाइदिनु देखाइदिनु।
हस् हस् हस्।
भनेपछि बाजे उहाँलाई एकदम सुनिराख्नु भएको थियो।
हजुर हजुर,
उहाँको काम सबै सुन्नु भएको थियो अरे।
सुनेको छु, मैले सुनेको छु। हर्क साम्पाङको कुरा चाहिँ सबै मैले सुनेको छु, खुसी लागेको छ। र अझ अरू आउँदा दिनहरूको लागि पनि चाहिँ उहाँको विजय होस्, राम्रो उन्नति प्रगति होस्, सबैको सेवा गर्ने चाहिँ उहाँले मौका पाउनुपर्छ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 84 वर्ष, 86 वर्ष पुगेँ म।
86 वर्ष। यो यत्रो वर्षमा त धेरै नेताहरू देख्नुभयो, धेरैलाई भोट हाल्नुभयो होला।
धेरै धेरैलाई हालेँ, धेरैलाई हालियो, धेरैलाई चाहिँ उ गरियो। तर चाहिँ जो अब अलिकति राम्रो आत्मा शुद्ध गरेर चाहिँ जो गर्ने चाहिँ हर्क साम्पाङ भनेर भन्ने कुरा सुन्नमा आएको छ।
हस् बाजे, ल धेरै धेरै धन्यवाद तपाईँलाई।
आउँदिनँ म, आउँदिनँ कुकुरले मलाई यहाँबाट ल। कुकुरसँग बाज्न मिल्दैन, कुकुरसँग बाज्न मिल्दैन, अनि के गर्ने है? ल चुनाव चिन्ह माटोमा भोट हाल्नु होला है, त्यति हो। ल ल यहाँ है त।
चाबी लगाएर निक्लेको है।
यो धेरै भयो
म चाबी लगाएर निक्लेको, कोही छैन।
हजुर, चुनाव चिन्ह माटो देखाउँदै आएको दाजु, मलाई चिन्नुहुन्छ हजुर? चिन्नुहुन्छ? चुनाव चिन्ह माटो है।
भइहाल्छ हाम्रो।
चुनाव चिन्ह माटोमा ल, देश बचाउँ बाटोमा। अनि सुन्नु न, के हो
तपाईँ पनि
चुनाव चिन्ह माटो भन्दै आएँ है त।
फुपू, मेरो फुपू बढेको।
शुभकामना, ल काम गर्ने मौका दिनु ल, भइहाल्छ।
भोट माग्न आइपुग्यो है।
ल एउटा फोटो लिने हो। आहा ल ल, आहा ल, एकदम राम्रो क्यामेरा।
यहाँ भोट हाल्नलाई यहाँ आइपुगेको नि।
हो, ए भोट हाल्नलाई नै आइपुग्नु भयो। चुनाव चिन्ह माटो छ है।
आमै नि कुन ठाउँबाट? आमा नि त बिचरा।
ओहो ल, म काम गर्छु है, मलाई मौका दिनु ल।
ल है ल, खुसी लाग्यो, खुसी लाग्यो।
Thank you so much.
अमेरिकाबाट भोट हाल्नु आउनुभएको अरे। लु के न।
ओहो, युएसबाट आउनुभएको?
ल
हजुर, राम्रो मान्छेलाई पुऱ्याउनु पर्यो नि त ठाउँमा, होइन?
हजुर, है इलेक्सनलाई नै टार्गेट गरेर हो तपाईँहरू?
त्यो पनि अर्को कार्यक्रम पनि थियो,
कार्यक्रम थियो तर संजोग पनि भयो।
संजोग पनि मिल्यो।
अँ के छ अब?
ल हेर्नु भाइ,
राम्रो लाग्छ, राम्रो लागेको छ।
हजुर,
के गर्ला के भनेर आशा छ अब।
अँ ओके। ल,
नमस्ते।
एकजना मात्रै कुदिरहेको देख्छु प्रायः।
हामीलाई त अनि हिँडेकै हो, मोटरसाइकल लिएर हिँड्ने भएको हो मलाई नाति।
ल हस्, ओहो ल हस्, धन्यवाद।
आन्टी लु है आन्टी, यसो एकचोटि चाहिँ हाल्नु पऱ्यो है।
ल हजुर, ल हस्, धन्यवाद, नमस्ते। माटो भन्दै आएँ म। ल
थाहा छ नि हौ, जय माटो।
जय माटो, जय देश। चुनाव चिन्ह माटो देखाउँदै गर्छु म।
कान्छा, ओ कान्छा, लु है, दिनु पऱ्यो एकचोटि माटोमा यसो।
ल यसपालि चुनाव चिन्ह माटोमा। ल हस्, धन्यवाद।
हो नि हौ।
शुभ गर्न सानो, तपाईँलाई पनि शुभ सानो गर्छु। ल तपाईँलाई पनि सानो शुभ गरेँ मैले। यो त पाइराख्नु भएको रहेछ।
तपाईँलाई धेरै धेरै अब अग्रिम शुभकामना होइन।
ल है, हाम्रो कान्छाले
आँट साहस एकदम।
मेरो चुनाव चिन्ह चाहिँ यसमा छ
थाहा
दायाँ बायाँ केही
है।
छ है,
हेर्दैन, मलाई थाहा छ।
धन्यवाद, धन्यवाद।
किन थाहा नहुनु र।
म अहिले लागेँ है त। हस्, धन्यवाद, नमस्ते। दुईवटा पत्र हुन्छ है यसपालि। भान्जा भान्जा, ल ल, अब यताबाट फेरि उता माथि निस्किनु।
गणेश मान्छेको माथिल्लो लाइन ठ्याक्कै निक्ल्यो।
र यो अहिले रङ्गशाला जाने बाटोमा निस्किएको छ यो टोली। लेखनाथ चोक अलिकति मासतिर हो यो, लेखनाथ पौडेलको त्यहाँ प्रतिमा रहेको छ, गणेशमान चोकदेखि मासतिर जनपद रोड हो यो।
पार्वता पार्वता।
लिङ्गाबारी होटल रेस्टुरेन्ट।
होटल अगाडि चाहिँ लिङ्गबारी होटल अगाडि आइपुगेको छौँ। अहिले हामी फेरि यता लिङ्गबारीबाट माथिल्लो लाइन छिरेछौँ।
पार्वता बहिनी को त हो?
भोट माग्दै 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 माग्दै।
पार्वता बहिनी।
यो आइसक्रिम जस्तै देश बनाउने हो भने चुनाव चिन्ह माटोमा।
ल यहाँ
ल हुन्छ, हुन्छ नि।
हजुर, विजयको शुभकामना दिन आउनुभएको।
विजयको शुभकामना दिनु पर्यो
खास के भेटघाट के थियो, विशेष संस्थागत केही थियो कि?
होइन। म त यहाँ मेरो बहिनीको घर हो होइन, अनि आउँदाखेरि ठ्याक्कै साथीहरूले यसो मेयर साहबले भेट्नुहोस् भन्नुभयो, अनि चाहिँ आउँदाखेरि निक्लेको।
हजुर, ए हजुर, तपाईँ त नेपाली काङ्ग्रेससँग सम्बन्धित हुनुहुन्छ,
म नेपाली काङ्ग्रेसको म क्षेत्र नम्बर 1 को सचिवै हो नि।
सचिवै हुनुहुन्छ।
अहिले अब हामी बदल्यौँ, अब देश बदल्यौँ होइन। अब हामीले पनि के अरे प्रधानमन्त्री रूपमा नयाँ चाहिँ यङ्गेस्ट हाम्रो भिजन भएको, विचार भएको गगन थापालाई गरेका छौँ। त्यस्तै सुनसरी क्षेत्र नम्बर 1 मा नेपाली कङ्ग्रेसका क्षेत्रीय सभापति जसले हिजो यस क्षेत्रका लागि नै उहाँले काम गरेको सुजेन्द्र तामाङलाई उठाएको छौँ होइन। अब उहाँको चाहिँ एउटा नयाँ सोच, नयाँ जोस, जाँगर, युवा नै हुनुहुन्छ र धरानको विषयमा बुझेको, त्यो क्षेत्रको विषयमा बुझेको र उहाँ आदिवासी जनजातिको पूर्व जिल्ला सभापति पनि हुनुहुन्छ। त्यही भएर यसपालिको उयसमा चाहिँ नेपाली कङ्ग्रेसबाट सुजेन्द्र तामाङ उठ्नु भएको छ। अब उहाँले जित्यो भने भोलि नेपाली कङ्ग्रेसको सरकार पनि बन्छ। त्यसकारण त्यो नयाँ सोच, नयाँ भिजन, देशलाई एउटा चाहिँ हाम्रो अहिले प्रधानमन्त्री रूपमा सारेको नयाँ युवा नेता गगन कुमार थापाको देशलाई बनाउने हुटुटी साथै उहाँको विचार होइन, उहाँको योजनाहरू भएको हामीले 9 महिना कार्यकालमा पनि देख्यौँ कि स्वास्थ्य क्षेत्रमा अहिले प्रत्येक मानिसको हात हातमा स्वास्थ्य बिमा छ होइन। त्यस्तै गरिकन उहाँले जुन चाहिँ चालेको, उहाँले सरकार, नेपाली कङ्ग्रेस सरकार हुँदा पनि सरकारको विरुद्धमा प्रतिपक्ष जस्तै एउटा खम्बा भएर उभिनु भएका छ। त्यस कारणले पनि नेपाली कङ्ग्रेसले यसपालि अवश्य विजय हासिल पनि गर्छ र देशभरमा अत्याधिक मत ल्याएर पहिलो पार्टीको रूपमा चाहिँ बनाउँ र बनिन्छ भन्ने हामीले आशा गर्छौँ र सम्पूर्णलाई पनि नेपाली कङ्ग्रेसको रूपमा मतदान गरेर एकपल्ट नयाँ जोस, नयाँ जागर, नयाँ सोच साथै देशलाई विकास गर्ने योजना भएका हाम्रा पार्टी सभापति गगन थापालाई चाहिँ के अरे प्रधानमन्त्री रूपमा हेर्नका लागि पनि सम्पूर्ण साथीभाइहरूलाई, मतदाताज्यूहरूलाई, आमाबुवाहरूलाई, दाजुभाइहरूलाई अनुरोध पनि गर्दछु।
दाइले अहिले हामी काङ्ग्रेस बदल्यौँ भनिरहँदाखेरि होइन, अब काङ्ग्रेस पटक पटक सत्तामा गएर नेतृत्व गर्यो तर देश चाहिँ बदलिएन, काङ्ग्रेस का नेताहरू मात्रै बदलिए, अवस्था बदलियो भनेर हामी अब योचोटि चाहिँ मत बदल्छौँ भनिरहेछौँ दाइ।
हिजोको स्थिति तपाईँहरूले पनि देख्नु भएको थियो। यो भदौ 23 र 24 गते जेनजीको आन्दोलनबाट अहिले परिवर्तन आएको छ। नेपाली कङ्ग्रेसमा हिजो कि सकिन्छौँ कि बदलिन्छौँ भन्ने हिसाबले गगन कुमार थापा र विश्वप्रकाश शर्माले जुन चाहिँ विशेष महाधिवेशनको अगुवाई गरेको थियो, त्यसले पनि नेपाली कङ्ग्रेसभित्र अब नयाँ जोस, नयाँ जागर, नयाँ दृढ सङ्कल्प र नयाँ बदलिने तरिकाले जान्छ भन्ने हामीलाई लागेको छ। मैले अहिले पनि जगजाहेर गरेँ। पार्टीको चाहिँ सत्तामा रहँदा पनि विपक्षको रोल जुन चाहिँ खेलिरहनु भएको थियो देशमा विभिन्न नकारात्मक कुराहरूलाई र राज्यले जुन चाहिँ गरेका कुराहरूलाई, नराम्रो कुरालाई पनि उजागर गर्दै त्यसको एगेन्स्टमा चाहिँ गगन थापाहरू आइरहेको थियो। त्यसैले पनि यो वर्ष यो 82 जुन चाहिँ फागुन 21 हुने निर्वाचनमा चाहिँ अत्याधिक नेपाली जनताहरूले गगन कि यसपालिको सरकार गगन थापाको सरकार भनेर जुन चाहिँ लागिरहेछ, हामी त्यसमा चाहिँ पूर्ण रूपमा आशावादी छौँ।
यो चाहिँ गगनले जुन आँट गर्यो त्यो त सराहना गर्नै पर्छ, तर यो चाहिँ जेनजी आन्दोलन यदि नभइदिएको भए र त्यो पछाडिको परिस्थिति नबनेको भए गगनहरू पनि देउवाले जे भन्यो त्यही मान्ने हो।
समय परिस्थितिले सबैजना बदल्दो रहेछ होइन। उहाँहरूले एकपल्ट अहिले पनि तपाईँ हेर्नु, जेनजीको आन्दोलनमा त्यो आन्दोलनमा हिजो नेपाली कङ्ग्रेसले गरेका सम्पूर्ण गल्तीहरूको जिम्मेवारी गगन थापाले लिएको थियो, विश्वप्रकाशले लिएको थियो। अहिले पनि
देउवाको नेतृत्व हुँदा जे जे भयो होइन, त्यो सबै जिम्मेवारी अथवा त्यतिखेर कमजोरी भयो, गल्ती भयो भन्नुहुन्छ,
कमजोरी भएको जिम्मेवारी हामीले गल्ती गऱ्यौँ भनेर त्यतिखेर गगन थापा आएको छ।
त्यो आत्मालोचना सहित आएको हो तपाईँहरू।
त्यस कारण अब हामी कङ्ग्रेस बदल्यौँ, अब देश बदलाउँछौँ भनेर लागेको छ। त्यसलाई सहयोग गर्नु हुन पनि हामी नै यस क्षेत्रमा र नेपालभरि रहनुभएका नेपाली काङ्ग्रेसका एवं अन्य नेपाली काङ्ग्रेस शुभचिन्तक र देशवासीहरू, आम नागरिकहरू र मतदाताहरूलाई पनि नेपाली कङ्ग्रेसको यसपालिको रूप चिन्हमा मतदान गरेर चाहिँ विजय हासिल गराउन अनुरोध पनि एकपल्ट बदलौँ, हेरौँ होइन।
धन्यवाद भाइ।
हस्, धन्यवाद।